ग्रीन स्क्रीन बनाउनको लागि चाहिँ यहाँ यसो समय निकाले आज। अब यी पसिनै पसिना भयो, एकछिन काम गर्दा पनि पसिनै पसिना भयो। अब यी मेरो यो पेपर एउटा A4 साइजको पेपर ग्रिनबाट भेटेँ ठ्याक्कै मेरो, अब कहिले किनेको थिएँ, यो आज झुरेछ ठ्याक्कैसँग। यसको अब यसले चाहिँ अलिकति कपडाहरूलाई अलिकति राख्छ राम्ररी।
डबल लाइट
जुगाड जस्तै भयो त अघि।
ए त्यहाँ
अब एउटा अर्को बत्ती बल्छ, एउटा बत्ती चाहिँ
यो लाइट अझै पछाडि हुनु पऱ्यो गुरु।
एकछिन है, यो माथिको बल्ने भनेको यहीँबाट हो,
ल लाइटै लाइट, यहाँ लाइट, यहाँ लाइट, लाइटको पनि व्यवस्था छ।
छाया देखिन्छ।
स्याडो चेक हुँदैछ, छाया छैन गुरु, दामी। ल
ल हाम्रो सेटअप तयार भयो। अब ग्रिन स्क्रिनमा राम्रो राम्रो भिडियो बनाउने प्रयास गर्दैछु। मेरो चेला अरुणलाई चाहिँ धेरै धेरै धन्यवाद, thank you.
यो ग्रीन स्क्रिन हामीले कोभिडको बेला युज गरेका थियौँ गुरु, हजुरलाई याद छ कि छैन?
हो, त्यो बाहिर आएको थियो कि त्यो ए यहाँ यहीँनिर सायद त्यतिखेर ठोक्यो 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 हुन्थ्यो।
आसन सागरमा भएर चाहिँ यहीँ गयो के
अलिक पछाडि माथि सबै यो गाजाङ गुजुङहरू सबै।
बडो मेहनतका साथ बनाएको थियो त।
यो त्यतिखेर पनि थियो, त्यतिखेर पनि हामीले बनाएको थियौँ होइन।
हजुर
तर अब यो स्थायी रूपमा भयो। अब चाहिँ अब छाया, योलाई छायाको लागि चाहिँ अलिकति विचार अझै गर्नुपर्ने रहेछ।
अब ठिक छ।
के गर्दा ठिक हुन्छ हौ?
यो लाइट अलिकति अगाडि सार्नु सफ्ट टाइप।
यो लाइटमा चाहिँ त्यो टोकरी हुन्छ नि एउटा, त्यो टोकरी हुन्छ नि एउटा, सिलगढीमा भरि खोज्नु पर्यो।
हजुर हजुर, त्यसो भए ठिक हुन्छ।
त्यो फोकस डाइरेक्ट जाओस् होइन, त्यो एउटा के भन्छ क्याप हुन्छ क्या।
हजुर हजुर, त्यो बाहिरबाट सफ्ट फ्रेम पनि हुन्छ।
ल यो लाइट अलिकति हार्ड लाइट भयो, यो डाइरेक्ट भएन, सबैतिर फैलियो होइन।
यो अलि चाहिँ अब हार्ड लाइट भयो नि त, डाइरेक्ट।
अनि यो दोस्रो लाइट भयो यहाँको सेटअपमा। अब ट्राभलर रबिनले अब राम्रो राम्रो भिडियो बनाउनु भयो।
जे अब ग्रिन स्क्रिनको लागि चाहिने की लाइटहरू लगभग रेडी भएको छ।
यहाँ लठीपत्र छ, यो सफ्ट लाइट बनाएको खोजेको, अब यो अलिकति भएको छैन अझै पनि। यो माथि एउटा लाइट, यहाँ एउटा लाइट, अब यो टेबलहरू, यहाँ लठीपत्र छ मेरो कोठा अहिले।
तर यति भएपछि इनफ।
अब यसलाई मजाले सिँगार्छु। यहाँ कपडाहरू यस्तो छ स्थिति, गलैँचा, यहाँ हरियो कागज थियो मसँग, त्यसमा चाहिँ काँटीले ठक्क पुरै नठोकिकन आधी ठोकेर। अब यो के के अब लाइट त ठिकै छ, अलिकति बिचमा आऊ त, अलिकति बिचमा आऊ, ठिक छ।
लाइट
यो कुर्सी तानेर बस त एकचोटि, धेरै क्लोज पनि नजाऊ। हिजो बडो दुःखले लाइट बक्स बनाइयो।
यतिकोमा
ल ठिक छ। ए गजबले अब यो
यो कटमा बस्दा कस्तो हुन्छ, एकदम यस्तो यस्तो हुन्छ है, उताबाट उताबाट
यो र यो ए यिन
ठिक छ नि।
प्लेसहरू त यति
त्यस्तो हार्स स्याडो परेको छैन, राम्रो छ।
छैन, यो यति यति टाढाबाट पनि
त्यस्तो नोटिस हुने गरी परेको छैन, जस ठिक छ।
एकछिन।
जस फेसमा फ्लोर लाइटले फेसमा पनि कभर गर्नु पऱ्यो।
अब अलिकति मेरो टार्गेटहरू पुरा भए पश्चात चाहिँ म अलिकति सेटअप राम्रैसँग गरौँ भन्ने विचार छ। दुईवटा के भन्छ त्यसलाई, ट्राइपोड अनि त्यो अम्ब्रेला, पुरै ग्रिन, पछाडिको ग्रिन राम्रो आएको छ होइन।
ग्रिन दामी छ। हजुर हजुर गुरु,
यो कलर दुइटाको मिले पनि होला क्या, अनि अलिकति भयो।
हजुर।
उता चाहिँ हाम्रो सेतो भएर चाहिँ अस्ति राम्रो त्यति साह्रो आएन, अहिले ग्रिन ग्रिन टाइपको भयो यो दुइटै।
लाइट यो कर्नरमा पनि एउटा चाहियो गुरु, त्यस्तै लाइट नै।
के अरे यस्तै लाइट यताबाट।
हजुर, यो एङ्गलमा माथि यति गरेपछि हिजो जस्तो यतापट्टि अलिकति साह्रो परे जस्तो देखियो होइन, यो साइडमा राइट यता अरू ठिक छ।
ठिक छ, यसो गर्दा पनि हुन्छ। के कस्तो भने यो दुईवटा डन्डी झार्यो, डन्डी झारेर अर्को एउटा डन्डी राख्यो, दुईवटामा चापेर अनि यसो फोकस दिने खालको बनाउँदा नि हुन्छ कि कम्ती दाममा खर्च सम्पन्न हुन्छ त्यो।
हजुर, त्यसो हजुर हुन्छ। लाइट जे होस् अब हामीले के ठाउँमै राखेका छौँ चाहिने ठाउँमै, तर के भयो भने लाइट हार्ड भइदियो, सफ्ट त्यसलाई त्यो लाइटलाई रिफ्लेक्ट गर्ने छर्ने भयो भने चाहिँ दामी हुन्छ।
स्ट्यान्ड पनि चाहिँदैन। ल ठिक छ, यति नै गरौँ आज प्र्याक्टिस पनि।